नमस्कार, नेपाल कभरको कभर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डिआर खड्का। आज हामी निर्वाचन विशेषमा सरल सहयात्री जनयुद्धको एउटा सशक्त योद्धा र तत्कालीन नेकपा माओवादी केन्द्रको बागमती प्रदेश अध्यक्ष हुनुहुन्छ। पछिल्लो समय सरल सहयात्री युवामाझ एउटा लोकप्रिय नाम र उहाँ चाहिँ बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो नेपालको नजिकिँदो निर्वाचनको सन्दर्भलाई लिएर एउटा समसामयिक विषय र उहाँको पार्टीले यो निर्वाचनलाई, निर्वाचनको प्रचार प्रसार र निर्वाचनको एजेन्डाको विषय र उहाँको पार्टीले कुन स्थान हासिल गर्छ निर्वाचनपछि भन्ने सम्मका विषयलाई लिएर संवाद गर्न लागिरहेका छौँ। स्वागत छ।
धन्यवाद।
जस्तो मुलुकमा पछिल्लो समय निर्वाचनको सरगर्मी बढ्दो छ, केही समय अगाडिसम्म त यहाँले पनि कतिपय अभिव्यक्तिमा भन्ने गर्नुभएको थियो निर्वाचन हुन्छ हुँदैन भन्ने संशय नै व्यक्त गर्नुहुन्थ्यो, तर निर्वाचन हुने भयो। अब त यो निर्वाचनमा चाहिँ कस्तो छ भने अब उम्मेदवारहरू त आफ्नो एजेन्डा लिएर जनताको बिचमा हुनुहुन्छ, यहाँ त फेरि उम्मेदवार हुनुहुन्न। यहाँले चाहिँ एउटा पार्टीको नेताको हैसियतले निर्वाचनलाई आफ्ना उम्मेदवारलाई विजयी गराउन र चाहिँ निर्वाचन सफल पार्न कसरी भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
अनि सुरुमा त हामीले आन्तरिक तयारी सबै गर्नुपर्ने थियो, त्यसले गर्दा आन्तरिक तयारीहरू राम्रो गऱ्यौँ। हामी सबैले देशैभरिबाट नेपाली कम्युनिस्ट पार्टी एकीकृत गर्नुपर्ने चुनौती पनि थियो, त्यो गऱ्यौँ पनि। र एकीकृत भएपछि कसरी चाहिँ उम्मेदवारहरू विन्यास गर्छ भन्ने थियो, त्यो पनि हामीले सफलतापूर्वक कुनै विवादरहित ढङ्गले हामीले मूलत हामीले त्यसलाई चाहिँ सम्पन्न गऱ्यौँ। समानुपातिक उम्मेदवारहरू हामीले यस अगाडि भएका कोही पनि व्यक्तिहरू एकपटक सांसद कुनै पनि रूपमा, चाहे त्यो प्रदेशमा होस् या सङ्घमा होस्, एकपटक कुनै पनि रूपमा भएका सांसदहरूलाई समावेश नगर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसले गर्दा आम समानुपातिक सूचीलाई हामीले एकदम क्लिन र राम्रो बनायौँ, न्यायिक बनायौँ। र ती सबै कुराले एउटा निर्वाचनको हाम्रो विजयको आधार एउटा त्यसै खडा गर्यो, किनभने देशैभरि हाम्रो एकता भएको छ। बागमती प्रदेशभरि पनि हाम्रो एउटा जिल्ला बाहेक सिन्धुली जिल्लामा अब ठुलै नेताले अलिकति उहाँले आफूलाई त्यही सही ढङ्गले गर्नु भएन, नत्र बाँकी सबै जिल्लामा हामीले राम्रोसँग त्यसलाई चाहिँ उम्मेदवारीलाई विभाजन, जिम्मेदारी विभाजनदेखि लिएर पार्टीको निर्णयमा एकता कायम गऱ्यौँ। र अहिले हामी सबैजना एउटा संरचना निर्माण भएपछि हाम्रो ओभरअल संरचना, बुथ स्तरको संरचना फुल रूपमा परिचालित छ। र त्यो परिचालित छ कि छैन भनेर हामीले प्रदेश स्तरबाट नजिकबाट अनुगमन गरिराखेका छौँ, हेरिराखेका छौँ र नभएका ठाउँमा हामी त्यसमा अलि बाक्लो कोअर्डिनेसन पनि गरिराखेका छौँ र त्यो रूपमा अहिले हामी सबैलाई निर्वाचित गराउन प्रयत्न गरिरहेछौँ।
जस्तो अघिल्लो निर्वाचनतिर चाहिँ जनताको पनि कस्तो हुन्थ्यो भने नेता आएर भाषण गरेपछि हुबहु त्यसलाई स्वीकार गर्ने, सुन्ने, तर यो निर्वाचनमा चाहिँ अलिकति विशेष खालको जनताको पनि प्रतिक्रियाहरू देखिन्छ। जस्तो बहिष्कार गर्ने, चाहिँ उम्मेदवारको कुरै सुन्न नमान्ने खालको कतिपय गतिविधि पनि हामीले सामाजिक सञ्जाल र मिडिया मार्फत देखिराखेका छौँ, भोगिराखेको पनि होला, यहाँहरूकै पार्टीमा पनि त्यो हुनसक्छ। यहाँहरूप्रति चाहिँ कस्तो प्रतिक्रिया छ नि जनताको?
पहिला पनि हुन्थ्यो, त्यो देखिँदैन थियो। मिडियाको पहुँचहरू, सामाजिक सञ्जालको तीव्रताहरू कम भएका कारणले नभएको हो। किनभने जनता भनेको, जनसमुदाय भनेको भिन्न भिन्नै सोच, भिन्न भिन्नै दृष्टिकोण, भिन्न भिन्नै दृष्टि भएका समुदायहरूको एकीकरण हो। त्यहाँ एउटै कुरा पनि 10 एङ्गलबाट हेरिन्छ। त्यसकारण सबै कुरा कसैले एकदमै राम्रो गरेको छ भने त्यो राम्रो नमानिन पनि सक्छ। त्यसकारण लोकतन्त्रको एउटा विशेषता यो हो कि ती सारा कुरालाई एडजस्ट गर्न सिक्नुपर्छ, त्यो नै नेता हुन्छ। अहिले मैले देखिराखेको छु, एउटा प्रश्न पनि थेग्न नसकेर झगडा गरेका नयाँ पार्टीका नेताहरू जो आफूलाई एकदम अब्बल बौद्धिक ठान्नुहुन्छ, उहाँहरूको त्यो चिज बाहिर आइराखेको छ। लोकतन्त्रमा चाहिँ जनताले सबैलाई गर्छन्, त्यो सबै ठाउँमा बाक्लो पातलो कत्रो हो, तर चाहिँ विभिन्न दृष्टिबाट क्वेसन गर्नुहुन्छ र त्यो क्वेसनलाई हामीले स्वीकार गर्नुपर्छ। कसैले रिसाएर गर्नुहुन्छ, कसैले खुसीले गर्नुहुन्छ, कसैले आफ्नो तर्कपूर्ण ढङ्गले क्वेसन गर्नुहुन्छ, कसैले अलिअलि गाली पनि गर्नुहुन्छ, होइन, काहीँ काहीँ अझ चाहिँ झडप गर्नु पनि हुन्छ।
भिन्न भिन्नै ढङ्गले मान्छेको दिमाग डेभलप भएको हुन्छ र त्यो विषयप्रति अध्ययन पनि भिन्न भिन्नै ढङ्गले भएको हुन्छ। ती चिजहरूलाई एडजस्ट गर्न सक्ने क्यापासिटी डेभलप भएपछि नेता हुने हो। 10वटा मैले किताब पढेँ, 10 कक्षा पास गरेँ अथवा PhD गरेँ, त्यसकारण म नेता हुन्छु भन्ने मनोविज्ञानबाट नेताहरू र जनताहरू बाहिर आउनुपर्छ। नेतृत्व हुनलाई धेरै चिज पूर्ति भएपछि नेता हुन्छ र जनसमुदायको भावनालाई सही ढङ्गले एडजस्ट गर्न सक्नुपर्छ।
जस्तो यहाँले मिडिया फेस गर्न क्वेसनै फेस गर्न तयार नभएको विषय निकाल्दै गर्दा अहिले कस्तो देखिन्छ भने हाम्रो निर्वाचनको प्रमुख एजेन्डा जस्तो चाहिँ यो चाहिँ नयाँ भर्सेस पुरानो भनेर प्रचार भइरहेको छ। त्यो यहाँले पनि देखिराख्नु भएको छ, हामी सबैले त्यो विषयमा जानकारी नै छ। कस्तो हुन्छ भने पब्लिकमा पनि कस्तो छ भने नयाँ भनेपछि चाहिँ अलिकति फरक छ कि केही नयाँ आइहाल्छ कि चेन्ज भइहाल्छ कि भन्ने त्यो कता कता अपेक्षा पनि देखिन्छ। र पुरानो भनिसके पछाडि चाहिँ टेस्ट भइसकेको होइन, अब पुरानो मध्ये पुरानो पार्टीमा पनि नयाँ उम्मेदवार आए पनि उहाँहरूप्रति पनि जनताको चाहिँ एउटा जे होस् नयाँलाई जस्तो व्यवहार नभएको हामी पाउँछौँ। भनिसके पछाडि अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस यो तिनवटालाई पुरानो क्याटेगोरीमा राखिएको छ भने नयाँ चाहिँ रासोपा लगायत हर्क साम्पाङको पार्टी लगायतलाई राखिएको छ। भनिसकेपछि यहाँहरूको पुरानोमा पनि कस्तो देखाएको छ भने पुरानो एउटाले अर्काको अलिकति कम आलोचना, कम विरोध, अनि नयाँप्रति चाहिँ पुरानोको एकदमै आक्रोश हाबी हुने, एकदमै प्रचारमा उत्रिने, अझ नयाँ त झन् पुरानोप्रति जनतामा जति सक्दो वितृष्णा फैलाउने तर्फै देखिन्छ। भनिसकेपछि यहाँहरूको चाहिँ के पुरानाहरूको चाहिँ कुनै अघोषित अन्डरस्ट्यान्डिङ भएको हो र?
अब तपाईँले नयाँ र पुरानो भन्ने के आधारमा भन्ने हो भन्ने कुरा नै क्ल्यारिटी छैन कि। पहिलो कुरा नयाँ भने चाहिँ अनुहार नयाँ हुने बित्तिकै नयाँ हुने हो कि नयाँ कर्म गरेर नयाँ एजेन्डा नयाँ चाहिँ रियलाइजेसनले नयाँ हुने हो? राजनीति भनेको प्रयोगशाला होइन, त्यसकारण चाहिँ हर मान्छेहरूलाई प्रयोगमा ल्याउनुहुन्न। नाटक पनि होइन राजनीति भने, रियालिटी हो। तपाईँ स्क्रिनको पर्दामा नाटक देखाउनेहरू रियालिटी हुन्छन् भन्ने कुराको चाहिँ त्यो नयाँपनमा व्यक्त गर्न खोजिएको छ जुन घातक छ, त्यसको विरोध गरे हो। परिपक्वता चाहिन्छ भने हो, परिपक्वता हासिल गर्नुहोस्। जताततै गएर कुखुरा भालेलाई पनि भोट मागेर हिँडेको छ, डमीलाई पनि भोट मागेर हिँडेको छ, होइन? जनताले चाहिँ एउटा प्रश्न गर्न हुँदैन त हामी नयाँ भनेको छ, गाली गरेको छ, मनपरी भनेको छ, होइन? यो टाइपको अपरिपक्वता नदेखाउनुहोस् भन्ने हाम्रो कुरा हो। र मेरो कुरा के हो भने एजेन्डामा कुरा गरौँ न त, एजेन्डामा कुरा गरौँ। उहाँहरूको यो समग्र चाहिँ अहिले भएको यो परिवर्तनको आधारप्रति के धारणा हो, परिवर्तनप्रति के धारणा हो भन्ने कुराको प्रतिबद्धता कसरी पूर्ति गर्नुहुन्छ भन्ने कुरामा बहस गऱ्यौँ भने नयाँ पुरानोको बहस हुन्छ। नयाँ भने चाहिँ राजनीतिले हेर्ने, दलले हेर्ने, पार्टीले हेर्ने, देशले हेर्ने भने चाहिँ उसको एजेन्डामा नयाँ हेर्ने हो। एजेन्डा नयाँ भएन भने त्यो पुरानो हो।
जस्तो
अहिलेको म तपाईँलाई भन्छु, रासोपा त सबभन्दा पुरानो दल हो भन्छु म। किन हो भने नि, नयाँ दल पुरानो दल किन हो भने आइडियोलोजिकल्ली ऊ पुरानो दल हो, ऊ नवउद्धारवादलाई मान्दछ।
तर उसले त
एकछिन, नवउद्धारवादलाई मान्दछ। नवउद्धारवाद संसारको सबैभन्दा खतम भएको पुँजीवादको एउटा नयाँ रूप हो, पुँजीवादको निरन्तरता हो, जसले समाजमा भएको कुनै पनि उत्पादनका साधनहरू, कल कारखाना आदि इत्यादि त्यो सबै कुरामा ऊ बजार तन्त्रको बारेमा व्याख्या गर्छ। त्यसको बारेमा उसको धारणा के हो त? त्यो भन्नु अनि नयाँ भन्नु। हामी त पछिल्लो विचारको सबभन्दा नयाँ कुरा के गरिराखेका छौँ भने हामीले मूलभूत उत्पादनका साधनमाथि राज्यको नियन्त्रण होस्, स्वास्थ्य राज्यले उपलब्ध गराओस् आम जनसमुदायलाई। यही तनाव होइन नयाँको, जेनजीको तनाव यही होइन। उसको बाउ आमा बिरामी पर्दाखेरि वा ऊ बिरामी पर्दा उसको सारा सम्पत्ति बेचेर राज्यको कुनै प्राइभेट अस्पतालमा तिर्न पर्यो, मैले निशुल्क मेरो स्वास्थ्यको सुरक्षा होस् भने होइन। यो एउटा कुनै चाहिँ सामाजिक सञ्जालमा भिख मागेर एउटालाई बुझाएर हल हुने विषय हो, यो राज्यले जिम्मा लिने विषय हो। यो नेपाली कम्युनिस्ट पार्टीको सशक्त एजेन्डा हो कि यो देशमा स्वास्थ्यको सुरक्षा दिनुपर्छ, नम्बर 1। नम्बर 2, शिक्षा विभेदकारी भएका कारणले अविश्वास पैदा भएको छ। सरकारी विद्यालय राम्रै होस् तर विश्वास छैन होला, किनभने अविश्वास पैदा गर्ने चाहिँ पुँजीवादको नवउद्धारवादको एउटा ठुलो राजनैतिक फन्डा हो। उसले सबभन्दा पहिला शिक्षाप्रति अविश्वास पैदा गर्छ, सरकारी विद्यालयप्रति अविश्वास पैदा गर्छ र प्राइभेटमा पुर्याउँछ। हाम्रो स्पष्ट धारणा छ यो देशमा विभेदकारी एजुकेसन प्रणाली हुनुहुन्न। क्लियरली राज्यले जिम्मा लिएर समान प्रकृतिको एजुकेसन प्रणाली राखेर दिनुपर्छ भन्ने कुरा राज्यले हल गर्नुपर्छ। मैले टिकटकमा लाइभ बसेर 100 जनासँग पैसा चाहिँ भिख मागेर 50 जनाको खाएर 50 जनालाई दिएर लोकप्रिय भएर भोट माग्न जानु हुँदैन, जनतालाई त्यसरी ठग्नु हुँदैन। यो कुरा क्लियर छ। रोजगारी राज्यको विषय हो, प्राइभेट कम्पनीको विषय होइन। प्राइभेट कम्पनीलाई राज्यभित्र ल्याएर कसरी रोजगारी दिने भन्ने कुरा राज्यको हुनुपर्छ। यो नै हो समाजवादको आधार भनेको। यो चाहिँ नयाँ विचार हो, यसले समाजका अन्तर्विरोधहरूको हल गर्छ भन्ने कुरामा सबभन्दा स्पष्ट भएको पार्टी नै नेपाली कम्युनिस्ट पार्टी हो। अनि कसरी पुरानो हुन्छ? तपाईँ नयाँको चाहिँ के हो त? तपाईँ नवउद्धारवाद पनि सँगसँगै समाजवाद कसरी हुन्छ एकैचोटि? तपाईँ प्राइभेट हस्पिटल राखेर बिरामीको उपचार चाहिँ म निःशुल्क दिन्छु भनेर तपाईँ सक्नुहुन्छ? तपाईँ प्राइभेट विद्यालयको प्रमोसन गरेर तपाईँ सरकारी विद्यालय चाहिँ म अप लेभलमा पुर्याउँछु भनेर सक्नुहुन्छ? बाघ र बाख्रा एकै ठाउँ राखेर तपाईँ एकता बनाइदिन्छु भनेर हुन्छ? त्यसकारण बजार एउटा चरणसम्म बजार जान्छ। पुँजीवादको एउटा नमुना ऊ हो, पुँजीवादलाई ठिक ढङ्गले हामीले डेभलप गर्नुपर्छ। तर त्यो रङ कुरा छ कि यो कुरामा नयाँ र पुरानो हेर्ने हो। तपाईँले दारी फुलेको छ कि छैन भनेर नयाँ हेर्ने होइन, उसले कपाल ठाडो पारेको छ कि छैन भनेर नयाँ हेर्ने होइन, गीत कस्तो गायो भनेर नयाँ हेर्ने होइन। गीत गाउनेको काम गीत गाउनेमा पारङ्गत हो, अर्कोको काम अर्कोमा चाहिँ हो। त्यसकारण हाम्रो काम देशमा राजनीति गर्नेको काम राजनीतिक एजेन्डालाई सही ढङ्गले कानुनमा कसरी रूपान्तरण गर्ने, संविधानमा त्यसलाई बदल्नको निमित्त के के मेकानिजममा काम गर्ने, तलका संरचनामा के के काम गर्ने त्यो हो। कसैलाई झोक चल्यो ठेकदारलाई चाहिँ बाँधेर सुताएर अनि नाङ्गो पारेर लट्ठी लाएर यो देशमा विकास गर्छु भन्ने मनोविज्ञान यो नयाँ हो कि पुरानो हो कि?
तर भावी प्रधानमन्त्रीले नै त्यो बोलिराख्नु भएको छ नयाँको।
त्यही त नदिनुहोस् भोट भने के, जे पाए त्यही बुझेर एकचोटि सिकाउनुहोस् राम्रोसँग, देशको नेतृत्व गर्न सक्ने बुझाउनुहोस्। ठेकदारको प्रब्लम हो कि हाम्रो कानुनको प्रब्लम हो, मेकानिजमको प्रब्लम हो? मेकानिजम सुधार्ने हो कि होइन तल गएर मान्छेलाई बाँधेर लट्ठी लाउने हो, नारा लाउने हो, स्टन्टबाज गर्ने हो? यो चिज सही ढङ्गले बुझ्नुपर्छ जनसमुदायहरूले। त्यो कुरा बुझ्नको निमित्त हामी सबैलाई अपिल पनि गरिराखेका छौँ। र अब यो बुझ्नु भएन भने त कहिलेकाहीँ भोग्नुहुन्छ, यो लोकतन्त्र भने त्यो पनि हो। बुझ्नु भएन भोग्नुहुन्छ, फेरि प्रयत्न गर्नुहुन्छ, उठ्नुहुन्छ।
जस्तो यहाँले समाजवादको आधारको विषयलाई उठान गर्दै गर्दा अहिले हाम्रो देशमा कस्तो छ भने जेनजी मुभमेन्ट चल्यो, त्यसपछि अलिकति विकसित देशतिरको जेनजी उमेर समूहलाई हेर्ने, युवाहरूको अवस्थालाई हेर्ने र हाम्रोलाई हेर्ने भने त्यहाँ विकसित देश अमेरिका, युरोप लगायत एसियाकै पनि धेरै देशमा कस्तो देखिन्छ भने युवाहरू चाहिँ अध्ययनपछि अलिकति इन्डस्ट्रीतिर जोडिने, त्यही चाहिँ नयाँ नयाँ इन्भेन्सन गर्न सकिन्छ के के भनेर त्यतातिर रिसर्च गर्ने होइन, आर्थिक रूपमा कसरी चाहिँ देशमै सबल बन्ने भन्ने त्यो खोजी हुन्छ। तर हाम्रोमा चाहिँ कस्तो देखिन्छ भने जस्तो जेनजीमै पनि कतिपय चाहिँ +2 गरिसकेपछि अथवा ब्याचलर गरिसकेपछि चाहिँ अब कुन कन्सल्टेन्सी जाने, कुन देशको लागि अप्लाई गर्ने र कसरी यो देश छिटोभन्दा छिटो छोड्ने भन्ने त्यो मानसिकता देखिन्छ। हाम्रो देशको शिक्षा प्रणाली पनि त्यही खालको छ, यहाँहरूले पनि त्यो कुरा उठाउँदै आउनु भएको छ। भनिसकेपछि अब यहाँहरूको चुनाव आउँदै गर्दा यहाँहरूको एजेन्डा पनि 23 बुँदे हामीले हेऱ्यो। यो एजेन्डाले चाहिँ त्यो युवाको सङ्कट, त्यो अवस्थाबाट चाहिँ मुक्त गर्न सक्छ त?
हामीले प्रयत्न गर्ने हो, म्यानेजमेन्ट गर्ने हो। एउटा भावना र आँसुको राजनीति गरेर जनतालाई बहकाएर देशमा आगो लाउने वातावरण चाहिँ सिर्जना गर्नुहुन्न, यो हाम्रो एकदम क्लियर कुरा छ। समाजमा तपाईँ हर घरमा त्यो नयाँ आगो लाउनेहरूले पनि घरमा गएर हेर्नु, तपाईँको श्रीमती पनि सबै कुरा मन नपराएर अलिअलि रिसाएरै बस्या होलिन् होइन, तपाईँको श्रीमान पनि तपाईँले भने जस्तो नभएर रिसाएरै बस्या होलान् अलिअलि, तपाईँको छोरालाई भने जति पूर्ति नभएर तपाईँ अलिअलि छोरो पनि सन्केरै बस्या होला, हैन? एउटा परिवारभित्र एउटा पितासँग सम्पूर्ण रूपले सन्तुष्ट भएको परिवार पाउन निकै नै मुस्किल हुन्छ। तर त्यहाँ म्यानेजमेन्ट गरेर रिसाएको दिन छोरालाई अर्को चाहिँ के अरे आमा वा दिदीले उचालेर घर आगो लाउन लाउने बानी चाहिँ यो नेपालको कल्चर पनि होइन, सामाजिक कल्चर पनि होइन, असामाजिक बन्नु हुँदैन, नम्बर एक। नम्बर दुई कुरा, ग्लोबलाइज दुनियाँमा अब मान्छेले प्रतिस्पर्धा खोजिसक्यो। म यसो हेर्छु गाउँतिर यो नयाँ भन्नेहरूका उम्मेदवार गएर गाउँमा आमा तिम्रो छोरो म फर्काइदिन्छु, आमा तिम्रो छोरो विदेश छ यहीँ ल्याएर राख्ने होइन त, बसेर एकचोटि सोध्नु त, उनको युरोप र अमेरिका गएको छोरो फर्काउन त्यही आमा बाउ चाहन्छन् कि चाहँदैनन् पहिला उहाँलाई सोध्नु। अनि ती सबै त्यहाँ गएर बसेकाहरूलाई सोध्नु, उनीहरू चाहिँ फर्किन चाहन्छन् कि चाहँदैन, नम्बर एक। नम्बर दुई कुरा, अहिलेको विश्वको दुनियाँमा अवसरहरू खोज्दै तपाईँ अफ्रिकाबाट अवसर खोज्दै खोज्दै मान्छेहरू यो नेपाल र संसार पुगेको हो के? यो त मान्छेको क्यारेक्टर हो, बसाइँसराई जहाँ अवसर हुन्छ त्यहाँ जान्छ र अवसरहरूको खोजी उसको इच्छा अनुसार हुन्छ। कसैलाई यहाँ हलो जोत्नुमै मजा लागेको छ, कसैलाई त्यो मजा लागेको छैन, अर्को ठाउँ मजा लाग्छ, जान्छ। मात्रै कुरा के हो भने अहिले चाहिँ म्यानेजमेन्टवाला कुरा हो। तपाईँले विश्वमा जोसुकै आओस् के, यो नयाँ आओस्, नयाँभन्दा नयाँ आओस्, त्यो विश्वमा भएका मान्छेलाई सबैलाई फर्काएर नेपाल ल्याउँछु भन्ने जस्तो अव्यवहारिक, नचाहिँदो र हावादारी कुरा के पनि होइन। यस्तो हावादारी कुराको पछि लाग्नु हुँदैन। र नेपालबाट बाध्यकारी ढङ्गले विदेश जान पर्ने बाध्यतावालालाई, जो बाध्यकारी ढङ्गले जान रोकेका छन् तिनलाई चाहिँ नेपालमा बस्ने वातावरण कसरी बनाउने एउटा कुरा। जो इच्छाले पनि बाहिर जानुपर्छ, बाहिर जान्छन् नै, त्यो जहिले पनि गएको बेलामा पनि जस्तो हाम्रो अहिले भएका खाडी मुलुकमा सबभन्दा धेरै हाम्रो कामदारहरू छन् भने खाडी मुलुकको राजदूतावास, त्यसको मेकानिजम, त्यसको न्याय, त्यसको अन्याय, त्यसलाई भरेको अप्ठ्यारो, यी सारा कुराको म्यानेजमेन्ट कसरी गर्ने हो, त्यो म्यानेजमेन्टको मोडालिटीमा हामीले बहस गर्ने हो, त्यो म्यानेजमेन्टलाई ठिक ढङ्गले व्यवस्थित गर्ने हो, त्यो कुरा लिएर मात्रै अगाडि आउनुपर्छ। त्यसो गर्दाखेरि यो कुरा भावुक र नचाहिँदो ढङ्गले बहस गरेर मान्छेलाई यो भावनामा आगो लाउने अनि त्यो आगो लगाएर अन्त गर्नु हुँदैन। अर्को कुरा म तपाईँलाई के भन्छु भने जेनजी आन्दोलनलाई अहिलेको आन्दोलन र सिंहदरबारको आगो लाउने कुरासँग यो जेनेरेसनलाई जोडेर यो जेनेरेसनको बदनाम यो नयाँ पार्टी भन्नेले नगरून्। जेनजीले गएर सिंहदरबार आगो लगाएकै होइन के, सबै जेनजीहरूले बुझ्नुपर्छ। जेनजीले माइती घरमा उभिएर सरकारलाई खबरदारी मात्रै गरेको हो के, तर जेनजीको नाममा सिंहदरबारमा गएर आगो लगाउने र बच्चाहरूलाई पछाडि बनाएर चाहिँ त्यो गोली खान बाध्य पराउने को को हुन् भन्ने कुरा त जहिले पनि इन्भेस्टिगेसनको विषय हो, यो हुन्छ नै, कन्फर्म हुन्छ। यो अहिले एउटा भावुक पोलिटिक्स गर्न प्रयत्न गरिराखेको छ। बिचरा हुँदा हुँदा केपी ओलीले समेत लगेर पुलिसलाई दोष लाउन आँट्यो होइन, यतापट्टि लगेर यिनीहरूले पनि लगेर पुलिसलाई गोली हान्यो, ड्याङ ड्याङ टाउका गोली हान्यो भनेर चाहिँ यता नयाँ दलहरूले भन्ने।
उहाँले त भन्ने हुनुहुन्छ मलाई थाहै छैन भन्ने हुनुहुन्छ।
यी दुवैजना चाहिँ राजनैतिक ढङ्गले यसको दोषी छन्। किन छन् भने माइती घरमा तपाईँको आन्दोलन गरिराखेको एकदमै अकलुषित स्वच्छ मनका जेनजीहरूलाई र ती बालबच्चाहरूलाई सिंहदरबार लगेर आगो लाउनुपर्छ भनेर उक्साउने यो नयाँ दलको नाममा चाहिँ हिडन भएका व्यक्तिहरू, यिनीहरूको अनुसन्धान हुनुपर्छ। पुलिसले त आफ्नो ड्युटी पुरा गर्यो, उसलाई त्यही गर्नलाई राखे होइन त्यहाँ। त्यो चाहिँ सिंहदरबार जोगा, त्यो के अरे जोगा भनेर राखेको होइन। त्यो बिचरा पुलिसको के दोष, त्यो प्रहरी संरचनाको के दोष, सिडिओको के दोष? सिडिओलाई त्यही गर भने शान्ति सुरक्षा कायम गर भनेर कानुनमा लेखेर दिएको होइन। के नयाँ दल आएपछि, नयाँको चाहिँ अहिले जितेर आएपछि सिडिओ सबैलाई कता बुद्धको भिक्षुतिर पठाउँछन्, उहाँ के अरे गुम्बातिर पठाउँछन्, आनन्दले चाहिँ शान्ति गरेर बस, यहाँ जे जे भए पनि के पनि नगर भनेर पुलिस सुलिस सबै हटाइदिने हो कि? त्यहाँ गोली भन्ने हुँदैन, बन्दुक भन्ने हुँदैन। नयाँ दल आएपछि, नयाँ सरकार आयो भने यो देशमा बन्दुक बोक्ने पुलिस हुँदैन, बन्दुक बोक्ने सेना हुँदैन।
ऊ त्यहाँ के बोकेर बस्छन्? फुल बोकेर बस्छन् त्यो संसद र सिंहदरबारको अगाडि? कि यो भनिदिनु होइन भने यो हावादारी कुरा गरेर आम जनताको दिमाग नभुट्नु, यो कुरा भुट्नु हुँदैन। र जेनजीलाई बदनाम गर्ने काम नयाँ दलले गरिरहेको छ। नयाँ दलले जेनजीलाई बदनाम गरेर जेनजीको आन्दोलनको धरातलमा खडा भएको पार्टी भन्ने, जेनजी आन्दोलनमा भएका सबै चाहिँ हिंसा हतियारको जिम्मा नलिने, त्यो चाहिँ के पनि नलिने, बालेनले लिनु पर्दैन। उहाँले भनेको होइन आगो लाउनु सिंहदरबार भनेर, सिंहदरबारमा चाहिँ त्यो ऊ नपठाएको होइन, उहाँले ऊ के अरे दमकल नपठाएको होइन, आनन्दले बसेको होइन। जेनजी मुभमेन्टले चाहिँ यो शासकीय स्वरूप बदल्नुपर्छ भन्दा सेनापतिकोमा गएर संवाद गर भनेर स्ट्याटस लेखे होइन, त्यो सारा कुराको जिम्मा लिनु पर्दैन। रवि लामिछानेले जेलबाट मानौ प्रधानमन्त्री मै हुन्छु जसरी हात हल्लाएर अनि नक्खु जेलबाट निस्केपछि बाँकी चाहिँ 23जना चाहिँ कैदीहरू मरे होइनन्? त्यो कैदी कसले मारे? त्यो कैदीलाई मर्न बाध्य कसले बनाएको? जेलबाट रवि लामिछाने ननिस्केको भए त्यो 23जना कैदी मर्थ्यो? त्यो चाहिँ उहाँ भाटभटेनीमा गएर आगो नलाएको भए र नेताको घर नजलाएको भए त्यो घर लुट्न जाने लुटेराहरू मर्थे? के हो त त्यो? त्यसको जवाफ के पनि दिनु नपर्ने, अनि त्यो जवाफ के पनि नाजवाफ बन्ने। अनि जेनजीलाई नो, यो जेनेरेसनको सबभन्दा ऊर्जाशील, सबभन्दा टेक्नोलोजीमा अगाडि आएको जेनजी पुस्ता हो, यो युवा हो, यो जेनेरेसन हो। यो जेनेरेसनलाई विद्रुपीकरण गरेर यो नयाँ शक्ति भन्नेहरूले पूर्ण ढङ्गले त्यो जेनजीलाई बदनाम गर्ने प्रयत्न गरिएको छ। सिंहदरबार आगो लाउने चाहिँ एउटा विद्रुपीकरण गर्न खोजिएको छ र उनीहरूको नाममा उनीहरूलाई बदनाम गरेर उनीहरू सरकारमा जाने भर्याङ बनाइरहेका छन्। That is the wrong point.
जस्तो अहिले यहाँले सिंहदरबारको जलाएको कुरा गर्दै गर्दा अब यो निर्वाचनमा पनि कस्तो वातावरण देखिँदैछ भने पुरानो दल एमाले नयाँ दल रासोपामाथि भौतिक रूपमै हमला गर्ने, त्यसको प्रतिकारमा फेरि रासोपाले पनि झन्डा जलाउनेदेखि लिएर कार्यक्रम स्थल ब्यानरदेखि सारा तोडफोड गर्ने, पार्टी कार्यालय नै घेराउ गर्ने त्यो खालको देखिँदैछ। यो कुराले निर्वाचनलाई कति असर गर्छ, सँगसँगै यो खालको राजनीतिले चाहिँ मुलुकलाई कतातर्फ लैजान्छ, यहाँहरूको चाहिँ के छ त्यसमा?
अब यो देशमा दुईटा, एउटा एमालेहरू भन्ने पनि, अब एमाले त नभनौँ सबलाई, तर केपी ओली नेतृत्वको सरकार अराजकै हो र केपी ओली आफैमा अराजक हुन्, तानाशाही हुन् र उनीले यो देशलाई यो लेभलको वातावरण सिर्जना गर्नको निमित्त जुन भूमिका खेले लगातार 74को 2/3 सरकार हुँदाखेरि संसद विघटन गर्नेदेखि लिएर 79 पछाडि के अरे काङ्ग्रेसको बलमा, यसको काङ्ग्रेस पनि जिम्मेदार छ, काङ्ग्रेसको बलमा यिनले जे अराजकता मचाए त्यसको सोच अहिले पनि व्यक्त भएको छ। नयाँ दल त भएको जति सबै जो जो अहिले टिकटकमा भाइरल भएका जति जसरी भए पनि, त्यो जसरी भए पनि भाइरल भएका जति बोकेर नयाँ दल भनेर हिँडेका छन्, त्यहाँ त अराजकता आउनु त्यो स्वाभाविक प्रक्रिया हो। त्यहाँ कुनै नीति नियम के पनि लागु हुँदैन। सायद त्यही कुरा बुझेर होलान् गत म 2-3 दिनमा हेरेँ रासोपाका प्रदेशका सभापति, उपसभापतिहरू यस्ता यस्ता चाहिँ पात्रहरू रासोपा छोडेर ब्याक पनि हुँदै हुनुहुन्छ, बाहिर आउँदै हुनुहुन्छ, त्यो कुरा बुझी पनि राख्नुभयो होला। त्यसकारण यो अराजकतालाई नियन्त्रण गर्ने चाहिँ चुनावै हो, आम जनसमुदायको मत नै हो। त्यसकारण अराजकतालाई प्रमोसन नगर्नुहोस्, अपरिपक्वतालाई प्रमोसन नगर्नुहोस् र आम जनसमुदायले त्यो विचार गरेर मत दिनुहोस् भन्ने मेरो अनुरोध हो।
हामी संवादको अन्तिममा पनि छौँ। अब जस्तो यहाँको पार्टी चाहिँ अघिल्लो निर्वाचनमा संसदमा तेस्रो पार्टीको रूपमा उपस्थित थियो, अब यहाँहरूको फागुन 21 को निर्वाचनपछि चाहिँ संसदमा कतिौँ स्थानको पार्टीको रूपमा उपस्थित भएको हामीले देख्न सकिन्छ?
हाम्रो अहिले टोटल प्रयत्न चाहिँ पहिलो पार्टी हुने नै हाम्रो प्रयास हो। अब प्रयास हामीले एज अ प्रतिस्पर्धामा खडा भएको हामी स्वस्थ खेलाडीहरूले स्वस्थतापूर्वक आफ्नो प्रतिस्पर्धा र मेहनतलाई उच्च ढङ्गले कायम राख्नुपर्छ। हामीले राखिराखेका पनि छौँ, इमान्दारितापूर्वक प्रयत्न गरेका छौँ। हाम्रो चाहिँ प्रयास यसपालिको समग्र यो परिवर्तनको असली पात्रहरू, असली योगदानकर्ताहरू हामी हौँ, नेपाली कम्युनिस्ट पार्टी हो। किन हो? तपाईँले शासकीय स्वरूप परिवर्तन गरेर यो देशलाई राजनीतिक स्थायित्व दिनुपर्छ भन्नुभयो। त्यो कुरा हामीले उठाउँदै आएको परिपक्व पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यसकारण हामी तपाईँहरू सबैले मत दिनुहोस्। जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि हामीले खबरदारी संसदबाट जति मत दिनुभएको थियो, यो हुँदैछ है, गर्नु हुँदैन भनेर सरकारलाई सही ढङ्गले खबरदारी गरौँ। त्यसकारण तपाईँ हामीलाई मत दिनुहोस्। हामीले भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर अरू चाहिँ टेरामक्सदेखि लिएर सबै भ्रष्टाचारका फाइलहरू हाम्रो सरकारको पालामा खोल्यौँ। त्यो सरकार केपी सरकार र काङ्ग्रेस मिलेर हामीलाई हाम्रो सरकार ढालिदिए। ढालिदिए पछाडि जनतामा आक्रोश उर्ल्यो र त्यो आक्रोश उर्लेको परिणाम यो स्थिति पैदा हुँदै गयो। त्यसकारण हामी सुशासनको पक्षमा हिँडिराखेको हामी टेस्टेड व्यक्तिहरू हौँ, टेस्टेड पार्टी हो। त्यसकारण हामी नेपाली कम्युनिस्ट पार्टी यसको चाहिँ अहिले हकदार हो। त्यसले गर्दा तपाईँहरू आम जनसमुदाय यदि सचेत हुनुहुन्छ, सही हुनुहुन्छ, सही ढङ्गले विश्लेषण गर्नुहुन्छ, एक मिनट सोचेर तपाईँले इतिहासलाई फर्केर र भविष्यलाई हेरेर नजर गरेर तपाईँ हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँले मत दिनुहुन्छ र दिनुहुन्छ भन्ने मेरो विश्वास पनि हो र दिनुहुन्छ। त्यसकारण अहिले हामीले सबै संरचनाबाट हेर्दाखेरि हामी पहिलो पार्टी बनाउने प्रयासमा छौँ। हाम्रो प्रयास त्यसैमा जारी रहन्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।